सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा चाहिँ एन्ड्रोइड मोबाइलको एउटा महत्त्वपूर्ण सेटिङको बारेमा चाहिँ बताउन गएको छु। यदि तपाईले यो सेटिङ चाहिँ अन गर्नुहुन्छ भने तपाई समस्यामा फस्न सक्नुहुन्छ, तपाईलाई धेरै नै झन्झट हुन्छ, तपाईलाई मोबाइल चलाउनलाई एकदम नै गाह्रो हुन्छ। जस्तै म यसको लागि चाहिँ एउटा उदाहरण दिन चाहन्छु। म कहाँ एउटा भाइ चाहिँ आएको थियो एउटा मोबाइल लिएर। त्यो मोबाइलमा के समस्या थियो भन्दाखेरि त्यो मोबाइलको स्क्रिनमा जहाँ टच गरे पनि मोबाइल बोल्दथ्यो र मोबाइलले भन्थ्यो सेटिङहरूको बारेमा चाहिँ, र त्यस्तै नै मोबाइल एकदमै ह्याङ हुन्थ्यो, मोबाइल रोकी रोकी चल्थ्यो, मोबाइल चलाउनमा एकदम नै गाह्रो भइरहेको थियो, समस्या भइरहेको थियो। त्यसै कारणले साथीहरू, यो सेटिङको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ यो सेटिङलाई चाहिँ पक्कै पनि अन नगर्नुहोला, नत्र धेरै समस्यामा फस्न सक्नुहुन्छ, मोबाइल चलाउन धेरै नै गाह्रो हुन्छ। अब त्यो सेटिङ कुन सेटिङ रहेको छ त तपाईको एन्ड्रोइड मोबाइलमा, यसको बारेमा म बताउन गइरहेको छु। यसको बारेमा तपाईले पनि जान्नुपर्ने नै हुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
त्यसको लागि तपाईले आफ्नो मोबाइलको सेटिङमा चाहिँ जानुहोला। जस्तै म सेटिङमा जान्छु र सेटिङमा गइसकेपछि तपाईले यहाँ चाहिँ एउटा सेटिङ देख्न सक्नुहुन्छ एसेसिबिलिटी भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्भिसेजमा रहेको छ यहाँ टक ब्याक। तपाईको मोबाइलमा पनि यहाँ चाहिँ टक ब्याक एउटा अप्सन होला, त्यो अप्सनमा जानुहोला र यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टक ब्याक यहाँ चाहिँ अफ रहेको छ। यसलाई चाहिँ पक्कै पनि अन नगर्नुहोला। यदि तपाईले यो अप्सनलाई अन गर्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइल चाहिँ एकदम नै जहाँ मोबाइलको स्क्रिनमा टच गर्नुहुन्छ त्यहाँ चाहिँ मोबाइल बोल्छ, सेटिङको बारेमा बताउँछ हामीलाई र मोबाइल चाहिँ एकदमै रोकी रोकी चल्छ, एकदम ह्याङ भएर जान्छ। कसरी मोबाइललाई चलाउने त्यो चाहिँ एकदम समस्याको विषय हुन्छ। त्यस्तै नै साथीहरू, यो अप्सन किन दिएको छ त मोबाइलमा चाहिँ? यो अप्सन चाहिँ मोबाइलमा किन दिएको छ भने यो खास गरेर लागि त्यस्तो व्यक्तिहरूको लागि हो जो चाहिँ ब्लाइन्ड रहेको छ, जसको भिजन चाहिँ एकदम कमजोर रहेको छ र टच गरेर मोबाइल चलाउनुहुन्छ, त्यसको लागि चाहिँ यो अप्सन चाहिँ दिएको छ। त्यस्तै नै यो अप्सनलाई कसरी तपाईले नेभिगेट गर्न सक्नुहुन्छ, कसरी टर्न अफ गर्न सक्नुहुन्छ, त्यसको बारेमा यहाँ चाहिँ तपाईले विभिन्न प्रकारको जानकारी पाउन सक्नुहुन्छ, पढ्नुहोला पक्कै पनि। तर मिस्टेकले पनि तपाईले चाहिँ यो अप्सनलाई चाहिँ यहाँ टक ब्याक अप्सनलाई चाहिँ अन नगर्नुहोला आफ्नो मोबाइलमा, नत्र तपाईले पनि आफ्नो मोबाइललाई चलाउनको लागि धेरै नै समस्या झेल्नुपर्ने हुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि कमेन्ट गर्नुहोला, यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै अन्तमा चाहिँ यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।